दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहालको विरुद्धमा अर्को गठबन्धन बन्ने संकेत मिलेको छ। आजै मात्र नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका तीन नेताहरू फरक फरक समयमा दिल्लीतिर सवार भएका छन्। यो संयोग अवश्य पनि होइन। निश्चित रूपमा प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गो लगाउने नाममा यहाँका सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूलाई समेत उपेक्षा गरेर अगाडि बढ्न खोजेको अनुभूति सत्ता गठबन्धन दलका नेताहरूले गरेकै थिए। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले त संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई भेटेरै असहमति जनाएका थिए। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने बाधक व्यक्ति यदि कोही हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ भनेर केपी ओलीको दाबी रह्यो। केपी ओलीको स्पष्टीकरण स्पष्ट रूपमा आएको थियो कि जनयुद्ध दिवसका नाममा जुन सरकारी बिदा दिने निर्णय गरियो गत वर्ष, त्यहीबाट शान्ति प्रक्रियालाई भाँड्ने काम प्रधानमन्त्री प्रचण्डबाट भएको स्पष्टोक्ति रहेको छ। यसमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले पनि सहमति जनाएको अनुभूति हुन्छ। शान्ति प्रक्रियालाई टुङ्गो लगाउनको निम्ति नेपालसँग संयुक्त राष्ट्रसङ्घ पनि साथ छ भन्ने स्पष्टीकरण त दिनुभयो उहाँले, तर कसरी त? प्रधानमन्त्री पुष्पकमल दाहालको चाहना त थियो गुटेरेस आएर संसदबाटै टीआरसी विधेयक पास होला र शान्ति प्रक्रिया टुङ्गोमा जाला र आफूले संसार घुम्ने अवसर प्राप्त गरौँला भन्ने सोचाइ सम्भवतः उहाँमा थियो, त्यो भएन। महासचिव गुटेरेस काठमाडौँमा रहेकै बेला संयुक्त राष्ट्रसङ्घका नेपाल स्थित कार्यालयमा जुलुस पनि गयो। निकै ठुलो सङ्ख्यामा जुलुस भयो। धेरैजसो नेकपा एमाले आबद्ध कार्यकर्ताहरू रहेको पनि भनिएको छ, तर त्यहाँ एकजना पत्रकार समेत कुटिएका छन्। त्यो जुलुसका क्रममा पत्रकार कुटिएपछि धेरै सोधखोज भयो। त्यहाँ धेरैजसो कार्यकर्ताहरू नेकपा एमाले आबद्ध युवा सङ्घसँग निकट रहेका विद्यार्थी र कार्यकर्ताहरू रहेको बुझियो। यसले पनि स्पष्ट हुन्छ शान्ति प्रक्रियालाई टुङ्गोमा पुग्न नदिने राजनीतिक शक्तिहरू नै क्रियाशील भइरहेका छन्। हुन त शान्ति प्रक्रिया के हो, शान्ति प्रक्रिया कसरी टुङ्गोमा लाग्छ भन्ने विषयमा मैले धेरै पटक चर्चा गरिसकेको छु। शान्ति प्रक्रिया नेपाली जनताको मन मस्तिष्कमा आउनुपर्छ। सबभन्दा पहिले कुनै अन्तर्राष्ट्रिय रङ्गमञ्चबाट शान्ति प्रक्रिया हुने होइन। नेपालमा संयुक्त राष्ट्रसङ्घको अनमिनलाई पनि ल्याउने कुरा भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको पहल कदमीमा नेपालमा शान्ति प्रक्रिया ल्याउन खोज्नु, शान्ति प्रक्रिया टुङ्गोमा लगाउँछु भन्ने सोचाइ नै सरासर गलत सोचाइ हो भन्ने कुरा मैले पटक पटक भन्दै आएको छु। शान्ति प्रक्रियाका निम्ति नेपाली जनताको मन मस्तिष्कमा शान्ति छाउनुपर्छ। नेपाली जनताको चाहना के हो? नेपाली जनतालाई के आश्वासन बाँडियो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त्यो अनुभव छ, जनताका बीचमा के बाँडियो? ल्याप्चे लगाउने जनताले के आशा गरेका थिए? गरिब नेपाली जनताले के आशा गरेका थिए? मृत्युवरण गर्नको निम्ति लामबद्ध भएका नेपाली जनताले के आशा गरेका थिए? 17,000 नेपाली जनताले रगत बगाए। ती रगत बगाउने शहीदहरूको सपना के थियो? के चाहना बोकेर उनीहरूले रगत बगाएका थिए? यो विषयमा अरू कसैलाई भन्दा बढी जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छ। के नेपाली जनताले राजा ज्ञानेन्द्रको ठाउँमा प्रचण्डलाई राख्नकै निम्ति युद्ध गरेका थिए कि केही थियो चाहना नेपाली जनताको? यो प्रचण्डले आत्मसमीक्षा गर्न जरुरी छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका अगाडि दौडधुप गरेर, छिमेकी देशसँग लम्पसार परेर, आफ्नो देशको भूगोल गुमाएर, आफ्नो देशको जलसम्पदा गुमाएर, छिमेकी देशको पराधीनको रूपमा नेपाली जनतालाई दबाएर राख्ने, नेपालमा छिमेकी देशको व्यापारको चकचकी बनाउने, नेपाललाई परनिर्भर बनाउने, यसैको निम्ति जनयुद्ध गरेका हुन् नेपाली जनताले। यसैका निम्ति 17,000 नेपाली जनताले रगत बगाएका हुन्। समीक्षा गरौँ, संवैधानिक राजतन्त्र काल सुरु भएपछि 2046-47 साल यताको नेपालको राजनीतिक व्यवस्था र 16-17 वर्ष यता गणतन्त्र स्थापना भइसकेपछिको नेपालको राजनीतिक व्यवस्थामा भिन्नता के छ? आर्थिक अवस्थामा भिन्नता के छ? अरू कुन क्षेत्रमा हामीले सुधार गर्न सक्यौँ? पटक पटक 3 पटक त प्रधानमन्त्री प्रचण्ड भइसक्नुभयो। उहाँका योजनाहरू के छन्? उहाँका योजनाहरू अगाडि बढ्न किन सक्दैनन्? प्रचण्डको प्रधानमन्त्री पद यसपटकको एकमात्र उहाँको उद्देश्य देखिन्छ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति नेपाली जनताका चाहना के छन् त्यो बुझ्नु पर्यो। पहिला नेपाली जनताका चाहनालाई सम्बोधन गर्नुहोस्। देशको राष्ट्रिय स्वाधीनताको रक्षार्थ के गर्नुपर्ने हो त्यो गर्नुहोस्। छिमेकी देशहरूसँग भएका असमान सन्धि सम्झौताहरू सच्याउनुहोस्। वैदेशिक रोजगारीमा जान बाध्य भइरहेका नेपाली युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्ने वातावरण सिर्जना गर्नुहोस्। कृषि उत्पादन वृद्धि कसरी गर्ने हो, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेरै भए पनि कृषि उत्पादनलाई वृद्धि गर्ने योजना ल्याउनुहोस्। शान्ति प्रक्रिया त्यहीँबाट टुङ्गोमा लाग्छ। त्यही हो जनयुद्धले लिएको लक्ष्य। जनयुद्धले लिएको लक्ष्य जबसम्म पुरा हुन सक्दैन तबसम्म शान्ति प्रक्रिया टुङ्गोमा लाग्नै सक्दैन। यति कुरा मात्र प्रधानमन्त्री प्रचण्डले बुझिदिने हो भने उहाँमा आइरहेको विचलन टक्क रोकिन्छ, निश्चित रूपमा रोकिन्छ। मैले हिजो मात्र एउटा तथ्याङ्क अध्ययन गरेको थिएँ। चालु आर्थिक वर्षको 3 महिनामा 5 खर्बको आयात मात्रै भयो। 3 महिनामा 5 खर्बको आयात। यो गन्तव्य कता हो? समाजवाद गन्तव्य हो? शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने गन्तव्य हो? यो देशमा आतंक सृजना गर्ने गन्तव्य हो? यसबाट स्पष्ट हुन्छ प्रधानमन्त्री प्रचण्डले गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ। प्रधानमन्त्री बनेर मात्र देशले समृद्धिको बाटो लिन सक्दैन। देशले समृद्धिको बाटो लिनको निम्ति योजना तर्जुमा गर्नुपर्छ। योजना तर्जुमा गर्नको निम्ति योजनाविदहरूलाई जिम्मेवारी पनि दिनुपर्छ। तर यहाँ भई के रहेको छ भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ। बिचौलियाहरूको चाहना पुरा गर्नु नै उहाँको मुख्य उद्देश्य देखा परेको छ। आफूले गर्नुपर्ने कर्तव्य केही पनि गर्न सकिरहनु भएको छैन। जनताको निम्ति र देशको निम्ति गर्नुपर्ने के हो त्यसतर्फ ध्यान पटक्कै पनि पुगिरहेको छैन। हिजो राजाले के गरेका थिए त्यही गर्ने, हिजो नेपाली काङ्ग्रेसले के गरेको थियो त्यही गर्ने, हिजो नेकपा एमाले के गरेको थियो त्यही गर्ने। यदि त्यही गर्ने हो भने माओवादी केन्द्र किन चाहिएको थियो? जनयुद्ध किन चाहिएको थियो? जनयुद्धका कमान्डर प्रचण्डलाई सत्तामा विराजमान हुन किन आवश्यक परेको थियो? प्रचण्ड भनेको व्यक्ति कस्तो होस्? नेपाली जनताको चाहना कस्तो थियो? के हो नेपाली जनताको चाहना? प्रचण्ड राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन सक्ने यो देशको नेता बनोस्, यो देशका जनतालाई रोजगारी सृजना गर्न सक्ने नेता बनोस्, यो देशमा शैक्षिक माफियाको अन्त्य गर्न सक्ने नेता बनोस्, यो देशमा स्वास्थ्य क्षेत्रका माफियाहरूको अन्त्य गर्न सक्ने नेता बनोस्, छिमेकी देशसँग भएका असमान सन्धि सम्झौताहरू खारेज गर्न हिम्मत गरेर अगाडि बढ्न सक्ने प्रचण्डको हिम्मत होस्। यस्ता खालका चाहनाहरू नेपाली जनताले प्रचण्डबाट गरेका हुन्। तर प्रचण्डको गन्तव्य कता? लम्पसारतर्फ। प्रचण्डले पटक पटक आत्मसमीक्षा गर्न जरुरी छ। कहाँ गुज्रियो आफ्नो बाटो, कहाँ बिग्रियो आफ्नो बाटो, किन बिग्रियो आफ्नो बाटो? मैले पहिले पनि चर्चा गरेको थिएँ।
नाम माओवादी केन्द्र राख्नुभएको छ, तर माओ सेतुङले के भन्नुभएको थियो भन्ने कुरातर्फ तपाईले ध्यान दिनुभएको छैन। जब तपाई साम्राज्यवादीहरूको प्रिय पात्र बन्दै हुनुहुन्छ तब मान्नुहोस् तपाई जनताबाट टाढिँदै हुनुहुन्छ। तपाई साम्राज्यवादीको प्रिय पात्र हुँदै हुनुहुन्छ भन्ने कुराका दृष्टान्तहरू मैले दिँदै आएको छु। रुस र युक्रेनको द्वन्द्वमा तपाईले युक्रेनको समर्थन किन गर्नुभयो? साम्राज्यवादीको प्रिय बन्नको निम्ति, अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रिय बन्नको निम्ति, इजरायल र हमास बीचको युद्धको सवालमा अथवा इजरायल र प्यालेस्टाइनीहरूको युद्धको सवालमा इजरायलको समर्थनमा तपाई किन घिसारिनुभयो? अमेरिकी राष्ट्रपति जो बाइडेनको आशीर्वाद प्राप्त गर्नको निम्ति। भारत भ्रमणमा गएको बेलामा राष्ट्रिय स्वाधीनताको सवालमा तपाई बोल्न किन सक्नु भएन? भारतका प्रधानमन्त्रीको सामिप्यता पाउनको निम्ति। चीनमा गएर बीआरआई तपाईले नेपालमा ल्याउन किन सक्नु भएन? भारत र अमेरिकाको प्रिय पात्र बन्नकै निम्ति। अनि साम्राज्यवादी र विस्तारवादीहरूको प्रिय पात्र बन्न जब तपाई लम्पसार परिरहनुहुन्छ त्यो अवस्थामा तपाई जनताबाट टाढिएको महसुस गर्ने कि नगर्ने? नेपाली जनताको चाहना त्यही हो। तपाई जे गरिरहनु भएको छ नेपाली जनताले त्यही चाहना गरेका छन् कि नेपाली जनताको चाहना फरक छ? नेपाली जनताको चाहनालाई सम्बोधन गर्ने बित्तिकै यदि नेपाली जनताको चाहनालाई पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले सम्बोधन गरेर अगाडि बढ्न थाल्नुभयो भने नेपाली जनताले महसुस गर्नेछन् शान्ति प्रक्रियाले निरन्तरता लियो, अब शान्ति प्रक्रिया टुङ्गोमा लाग्छ भन्ने महसुस गर्नेछन्। जनयुद्धका घाउ निको हुनेछन्। जनयुद्धमा टुहुरा बनेका बालबच्चाहरू पनि खुसी हुनेछन्। ती बालबच्चाहरूलाई वैदेशिक रोजगारीमा भौतारिनु परेको छ। विदेशी भूमिमा भौतारिनु परेका ती युवाहरू जति बेला नेपाल फर्किन पाउने वातावरण तपाईले देशभित्र सिर्जना गर्नुहुन्छ त्यति बेला शान्ति प्रक्रिया टुङ्गो लागेको मानिनेछ। अहिले विदेशी भूमिमा युवाहरू मरिरहेका छन्, तपाईले देशभित्र शान्ति खोजिरहनु भएको छ। त्यो पनि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई बोलाएर शान्ति खोजिरहनु भएको छ। फागुन 1 देखि जनयुद्ध सुरु गर्नुभयो, त्यो दिनलाई तपाईले जनयुद्ध दिवसका रूपमा मनाउन सार्वजनिक बिदाको पनि घोषणा गरिदिनु भयो। तर खोइ त जनताले जनयुद्ध दिवसको परिणाम पाएको? जनयुद्धको परिणाम के हुनु पर्थ्यो? खोइ जनयुद्धका एजेन्डाहरू सम्बोधन गरेको? जनयुद्ध दिवस मनाउनको निम्ति त जनयुद्धका एजेन्डाहरू सम्बोधन गर्नुहोस्, एक एक गरेर एजेन्डाहरू कार्यान्वयन गर्दै लग्नुहोस्। जनयुद्धमा तपाईले अगाडि सारेका मागहरू जब पुरा हुन्छन् अनि बल्ल जनयुद्ध दिवसको सार्थकता हुन्छ। अहिले जनयुद्ध दिवस तपाईले मनाउन खोजिहाले पनि जनयुद्धका कारणबाट पीडित भएका जनता, जनयुद्धका कारणबाट घाइते भएका युवाहरू, जनयुद्धकै कारणबाट अपहेलित भएका पूर्व लडाकुहरू, जनयुद्धकै कारणबाट विदेशी भूमिमा रोजगारीमा भौतारिनु परेका युवाहरू, उनीहरूको निम्ति जनयुद्ध दिवस सार्थक हुन्छ र? हो, जनयुद्ध दिवस प्रचण्डको निम्ति सार्थक छ। प्रचण्डको वरिपरि घुम्ने प्रचण्डका अनुयायीहरूको निम्ति सार्थक छ, जसले रसपान गर्न पाएका छन्। मैले अघि सुरुमा चर्चा गरेको छु, राजाहरूले, राजाका वरिपरि घुम्नेहरूले, काङ्ग्रेसका वरिपरि घुम्नेहरूले र नेकपा एमालेका वरिपरि घुम्नेहरूले त्यस्तै रसस्वादन गरेका थिए, जो रसस्वादन अहिले माओवादी केन्द्रका नेताहरू लगायत प्रचण्डले गरिरहनु भएको छ। यही हो त शान्ति प्रक्रिया, यही हो त गन्तव्य समाजवाद। समीक्षा गर्न जरुरी छ। सबभन्दा पहिले 3 महिनामा 5 खर्बको आयात किन भयो? खाद्यान्न लगायतका उपभोग्य वस्तुहरू 3 महिनामा 5 खर्ब आयातले एक वर्षमा कति हुने हो? विचार गर्नुहोस्, 20 खर्बको आयात हुन्छ। निर्यात कति हुन्छ? निर्यात घटेको छ।
आयात बढेको छ। यो अवस्थामा भासिएको छ देश। अनि यो अवस्थामा तपाईले खोज्दै हुनुहुन्छ शान्ति। शान्ति कसरी खोज्दै हुनुहुन्छ? जबरजस्ती विधेयक पारित गरेर अनि त्यो विधेयकलाई लागू गरेर आज हत्याराहरूलाई जेलबाट छुटकारा दिए जस्तै गरिकन युद्धकालका हत्याराहरूलाई पनि छुटकारा दिने तपाईको योजना छ। कसले बुझ्दैन? यदु गौतमको घाँटी किन रेटिएको थियो? विष्णु पोखरेललाई छ्याक्ती प्रहरीले किन काटेका थिए? विष्णु पोखरेललाई काट्ने प्रहरीहरू र यदु गौतमलाई मार्ने माओवादीका कार्यकर्ताहरू बीचमा भिन्नता के छ? विष्णु पोखरेललाई काट्ने प्रहरीहरू शेरबहादुर देउवाका कारिन्दा थिए त्यति बेला। यदु गौतमलाई रेट्ने माओवादी कार्यकर्ताहरू प्रचण्डका कारिन्दा थिए त्यति बेला। तपाईहरू दुवैजनाले अहिले गर्दन जोड्नु भएको छ र शान्ति प्रक्रिया खोजिरहनु भएको छ। ती गर्दन रेटिएका र काटिएकाहरूका सन्तानहरूका बीचमा शान्ति छ कि छैन? शान्ति उनीहरूको इच्छाको कुरा हो। अपराधीलाई दण्ड दिने कि माफी दिने? यदु गौतमकी श्रीमतीले, यदु गौतमका छोरीहरूले र यदु गौतमका माता पिताले निर्णय गर्ने कुरा हो। त्यसैगरी ती प्रहरीहरू जो प्रहरीहरूले विष्णु पोखरेललाई छ्याक्ती रुखमा बाँधेर काटेर मारेका थिए, ती काटेर मार्ने प्रहरीहरूलाई दण्डित गर्ने कि माफी दिने? रामचन्द्र पौडेलले माफी दिएर हुन्छ? प्रचण्डले माफी दिन सिफारिस गरेर हुन्छ? त्यो कदाचित मान्य हुँदैन भन्ने कुरा अहिले भारती मानन्धरको अनसनले देखाइरहेको छ। किन मारिएका थिए चेतन मानन्धर? मार्नेलाई जेलमा पठाइसकेको थियो सर्वोच्च अदालतले, अनि तपाईहरूले किन छोड्नुभयो आम माफीको नाममा? यस्तै तरिकाले माओवादी द्वन्द्वकालका अपराधीहरूलाई मिना गर्ने, आम माफी दिने, कानुनी रूपमै माफी दिने तपाईहरूको योजना हो भने त्यो आपराधिक योजना हो। किनभने दण्डहीनता मान्य हुँदैन, दण्डहीनता स्वीकार्य हुँदैन। आपराधिक गतिविधिहरूमा संलग्नहरू कारवाही हुनैपर्छ, चाहे यदु गौतमहरूका हत्यारा हुन्, चाहे विष्णु पोखरेलका हत्याराहरू हुन्। त्यो जनयुद्ध सफल बनाउनको निम्ति यदु गौतमको हत्या जरुरी थियो। जनयुद्धलाई निस्तेज पार्नको निम्ति विष्णु पोखरेलको हत्या जरुरी थियो। जवाब दिन सक्नुपर्छ शेरबहादुर देउवाले र पुष्पकमल दाहाल प्रचण्डले। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।